हजुरहरू कानुनविद अथवा अधिवक्ताहरूलाई पनि त्यसले कहिलेकाहीँ पेन दिन्छ?
किन दिँदैन? When you are paid, paid भएपछि त पेन एकदम ठुलो हुन्छ। त्यो पेन होइन, पेड गरेको मान्छेले त they want a result.
Same sex म्यारिजको चाहिँ कस्तो अवस्था छ नेपालमा?
नेपालमा अहिले सेम सेक्स म्यारिज चाहिँ सर्वोच्च अदालतमा पेन्डिङ छ। यहाँ चाहिँ एउटा बडो इन्ट्रेस्टिङ बिहाको परिभाषा छ। कुनै महिलाले कुनै पुरुषलाई कुनै सभा समारोहमा पति पत्नी स्वीकारेमा विवाह भएको मानिनेछ भनेर क्याटेगोराइजै गरिदिनु हो कि विवाहलाई। कस्तो केस आयो भन्नु होला भने पुरुष भन्न मैले मुद्दा दायर गरेको छु, उता श्रीमतीले पनि डान्स रेस्टुरेन्टमा काम गर्छ भनेर स्वीकारे भनेको मेरो लोग्ने चाहिँ तेस्रोलिंगी नै हो भनेर।
ए।
ऊ मेरोमा आउँदाखेरि पुरै चाहिँ फिमेल भएर आउँछ चाहिँ।
तिनीहरू त काइन्ड अफ त पापी हो जस्तो लाग्ने क्या, त्यो न्युजहरू हेर्दाखेरि कस्तो दुख्ने क्या हामीलाई अडियन्स भएर हेर्दा पनि।
अब फेरि सिडिओ साहबहरूलाई पापी नै भन्दाखेरि यहीँ फेरि मुद्दा लाग्यो दुईजनालाई होइन, दिए जस्तो गर्नुहुन्छ। नागरिकता चाहिँ एकदम गाह्रो छ नेपालमा। अब त्यही माथि फेरि राष्ट्रिय परिचय पत्र अनेक अनेक झमेला थपिदिरहने होइन, झन् सिम्प्लिसिटी बनाउने भन्दा झन् कम्प्लेक्स बनाउने अवस्था छ। यो एउटै मान्छेलाई कतिवटा चाहिँ परिचय पत्र बनाइरहने भन्ने पनि छ। पहिला भोटिङ कार्डमा 68 सालको फोटो हेरेको आफै कहाँ कस्तो रहेछु भन्ने भयो, किनभने उहाँले दिएको क्यामेराबाट खिच्नुपर्ने। त्यो चिया पसलमा बस्ने मान्छेलाई they knows what will happen in the parliament, जब कि त्यो none of my business, it is their business नि पार्लियामेन्टमा के हुन्छ भन्ने कुरा।
हजुरसँग भेट
हामी त्यस्तो भयो कि पोलिटिकल्ली हाम्रो 3 करोड जनसङ्ख्या भन्छ, अब कति थाहा छैन जनसङ्ख्या त होइन, लगभग त्यो मेरो घरमा सोध्नै आएन, मैले थाहै पाइनँ कसलाई कसले भनिदियो होइन यस्तो छ सेन्सस।
लगभग।
यो त भक्क हो नि त, यसपालिको सेन्ससमा मलाई कसैले केही सोधे आएन। ल
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फ्लोरिसिङ माइन्ड, म अनिता घिमिरे। कुराकानीको लागि आज मसँग हुनुहुन्छ कानुनविद सुजन पन्त। सर, मैले हजुरलाई पोडकास्टमा स्वागत गरेँ।
Thank you.
आराम हुनुहुन्छ?
हजुर,
यति लामो वर्ष समयदेखि 15-16 वर्षदेखि एउटा कानुनविदको रूपमा काम गरिरहनु भएको छ। के कस्ता समस्याहरू चाहिँ लिएर मान्छेहरू तपाईँकोमा आउँछन् सर?
एउटा एज अ लयर अब आउने केसहरू त आफ्नो ठाउँमा रह्यो। अब यो प्लेटफर्ममा केसहरू भन्दा पनि मलाई चाहिँ केस आउने ठाउँमा चाहिँ कस्तो समस्या छ भन्ने कुरामा पनि बोलाउँ जस्तो लाग्यो।
प्लिज।
प्लिज, किनभने यो अलिकति हामी यो अहिले यो देशको जुन किसिमको परिवेश चेन्ज भएको छ अनि चेन्ज त जुडिसियरीमा नै हुनुपर्छ भन्ने छ नि त पहिलादेखि नै होइन, त्यतातिर पनि छ। अब कतिपय अवस्थामा तपाईँको केसहरूले जस्टिस पाइरहेछ कि छैन भन्ने पनि एउटा नेपालमा अलिकति पेचिलो कुरा हामीसँग आउँछ केसहरू होइन। यति धेरै रिजिड प्रोसेसहरू छ कि त्यो सर्वोच्चमा रिट होस् कि त्यो जिल्लामा परेको कुनै मुद्दा होस्, कति समयसम्म टुङ्गिँदै टुङ्गिँदैन।
त्यसले चाहिँ हजुरहरू कानुनविद अथवा अधिवक्ताहरूलाई पनि त्यसले कहिलेकाहीँ पेन दिन्छ?
किन दिँदैन? When you are paid, paid भएपछि त पेन एकदम ठुलो हुन्छ। त्यो पेन होइन, पेड गरेको मान्छेले त they want a result on time. हाम्रो देशमा त्यो अन टाइम रिजल्ट दिन्छु भनेर कोर्टमा कसैले प्रेडिक्टै गर्न सक्दैन, एउटा समस्या त्यो पनि भयो। अब जहाँसम्म हेरिरहेको केसहरू छ, अब म लामो समयदेखि मेरो वकालतको सुरुवातदेखि नै मैले एलजिबिटिआईको विषयमा काम गरिरहेको छु। अहिले पनि स्टिल सुप्रिम कोर्टमा पर्सि सायद बिहिबार एउटा एकदमै नेपालको लागि एलजिबिटिआई कम्युनिटी जो भन्नुहुन्छ, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्नु, उहाँहरूको लागि एउटा ल्यान्डमार्क इस्यु चाहिँ सुप्रिम कोर्टमा पेन्डिङ छ। प्रोभाब्ली यो बिहिबार चाहिँ हामी आशावादी छौँ, त्यहाँबाट हामी बहस पनि गर्दैछौँ होइन। अहिलेसम्म यहाँसम्म आइपुग्दा एउटा एलजिबिटिआई कम्युनिटी होस् अथवा मसँग फेरि यो सेक्स वर्कर कम्युनिटीहरू पनि जोडिनुहुन्छ, ड्रग युजरहरू पनि जोडिनुहुन्छ। फेरि यता लले फेरि क्राइम भन्छ होइन, उहाँहरूको अधिकार प्रचलनमा ल्याउन फेरि अर्को समस्या छ होइन, छैन नि।
ए, भनेपछि कानुनमा नै क्ल्यारिटी छैन,
अनि अब तपाईँको जस्तो सेक्स वर्कर कम्युनिटीहरूको हेऱ्यौँ, उनीहरू त्यस्तो पीडित छ, घरबाट पीडित, यता मल्टिपल सेक्सुअल पार्टनर छ त्यहाँ पीडित छ, पीडित छ, तर त्यो लान सक्ने अवस्थै रहेन, किनभने सेक्स वर्कलाई लले चाहिँ प्रोहिबिट त गर्दैन, तर अनि आउनुहुन्छ कानुन खिलाउन हामीलाई पुलिसले गर्यो भनेपछि we don't have any solution.
कस्टमरबाट पीडित होला।
त्यो त मानव अधिकारको एगेन्स्टमा भएन त सर।
अब ह्युमन राइट पनि हाम्रो देशमा अलिक पेचिलो कुरा छ। तपाईँको अधिकार दिने कुराहरू जस्तै एलजिबिटी कम्युनिटीको भयो भने अलिकति उदार छ। अब सेक्स वर्क भने चाहिँ समाजलाई कता कता अब यसले चाहिँ त्यो कतिले कमोडिटिज ठान्छ भन्ने पनि छ होइन, महिलालाई कमोडिटिज ठान्यो भन्ने। अर्को हाम्रो देशमा के छ भन्ने पनि हामी त टुरिज्ममा रिलाइ गर्ने देश हो होइन। अब यो देशमा पहिला एकचोटि पृथ्वी सुब्बा गुरुङ कहिले फर्स्ट टाइम चाहिँ गण्डकी प्रदेशको मुख्यमन्त्री हुँदा उहाँले पोखरा चाहिँ यसै पनि टुरिज्मको ऊ छ, त्यो सर्टेन एरियालाई चाहिँ हामीले यो रेड लाइट गरेर टुरिज्म ट्याक्सेसनतिर लागौँ भन्ने यो छ। अब कतिपय कुरा लमा क्ल्यारिटी नहुने बित्तिकै अलिकति पुलिसहरूले खेल्ने ठाउँ पाउँछ। नेपालको लहरू पनि त्यस्तै छ, अलिकति अब राति ठमेलमा 12-1 बजे कसैलाई बोलायो भने किन बोलाइस् भन्ने त होला होइन। अब त्यो चाहिँ छ। अब यो कता कता समस्या।
त्यो भन्दै गर्दाखेरि अब अहिले त हाम्रो समाजले थोरै लिबरल भएर यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूलाई पनि प्रतिनिधि बनाएर संसदमा पठाइरहेको अवस्था छ।
भूमिका चाहिँ
त्यो हुँदै गर्दाखेरि तपाईँले चाहिँ विगतमा उहाँहरूसँग पनि मिलेर केही कामहरू उहाँहरूको हक हितको लागि अथवा उहाँहरूको केसहरूकोमा आबद्ध भएर गर्नुभएको केही त्यस्तो उदाहरणहरू छ?
मैले भने त पल्से बिहिबार जुन रिट सर्वोच्चमा छ त्यसको रिट निवेदकै पिङ्की गुरुङ हुनुहुन्थ्यो होइन।
ए हजुर
त्यो चाहिँ विशेष गरी यो लैङ्गिक पहिचान के हो, समलिङ्गी विवाह भने के हो।
सर, अब यो सेम सेक्स म्यारिजको कुरा त उठि नै हाल्यो। सेम सेक्स म्यारिजको चाहिँ कस्तो अवस्था छ नेपालमा?
नेपालमा अहिले सेम सेक्स म्यारिज चाहिँ सर्वोच्च अदालतमा पेन्डिङ छ।
पेन्डिङ छ भन्दै गर्दाखेरि चाहिँ कानुन बनाउने प्रक्रियामा पेन्डिङ छ कि?
अब यस्तो भयो, पहिला के अरे यो विशेष गरी हाम्रो विवाहको कानुन भनेको चाहिँ दफा 67 भन्ने मुलुकी देवानी संहिताको, त्यहाँ चाहिँ एउटा बडो इन्ट्रेस्टिङ विवाहको परिभाषा छ। कुनै महिलाले कुनै पुरुषलाई कुनै सभा समारोहमा पति पत्नी स्वीकारेमा विवाह भएको मानिनेछ भन्दै क्याटेगोराइजै गरिदिनु भयो कि विवाहलाई। ठ्याक्कै यही लाइन छ कि यो मलाई यो भन्दा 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 कण्ठ भइसक्यो भने कोर्ट म्यारिज पनि गर्नु पाइयो।
ए सभा समारोह हुनै पर्यो।
महिला पुरुषले जे पनि गरे, भागेर बिहे गरे नि भयो, बच्चा पाएर आयो नि भयो, अटोमेटिक बिहे हुन्छ, बच्चा भएपछि स्वत विवाह भन्छ।
ए हजुर हजुर।
अहिले त्यो लिभिङ टुगेदरको ल पनि त्यही हो।
ए ए
ए ल छैन, बच्चा हुने बित्तिकै बाबुआमा भयो तिमीहरू, बच्चाको जन्मदर्ता हुन्छ। अनि त्यस्तो छ लिभिङ टुगेदरमा होइन, विवाह हो त्यो पनि। अब अर्को बाजा बजाएर गर्ने विवाह हो। अब महिला र पुरुष भनेर क्याटेगोराइज गरिदिएपछि त त्यो त समस्या भयो नि।
हो,
अनि सर्वोच्चमा रिट पऱ्यो, त्यही रिट अहिले यही शुक्रबार यही बिहिबार मैले जुन फाइनल हुन्छ भन्दाको कुरा पनि यही हो।
त्यो चाहिँ हजुरले हेरिरहनु भएको छ?
हामी लगायतका छौँ साथीहरू।
हजुर
यहाँ इस्यु फेरि कस्तो भयो नि, अब अहिले तपाईँले जुन भूमिका श्रेष्ठ भन्नुभयो, सांसद हुनुभएको छ, उहाँ त महिलाको कोटामा हो होइन, कतिजनाले चाहिँ महिलै भनेर लिनुभएको छ।
हो।
अब यो
उहाँले आफूले आफूलाई म महिला हुँ भनेर इन्टरभ्यू दिइरहेको मैले पनि क्लिपहरू एक दुई दिन अगाडि
इन्टरभ्यू दिएको कुरै होइन, उहाँ त महिला कोटामै राज्यसभाबाट भएकै हो
भइसक्नु भयो होइन। तर उहाँसँग चाहिँ नागरिकता छ त हजुरलाई के लाग्छ?
होइन, उहाँ महिलाको नागरिकता गृह मन्त्रालयबाटै निर्णय भएर पाएको हो उहाँले।
ए हजुर, भनेपछि चाहिँ अब अरू मान्छेको हकमा चाहिँ नागरिकता चाहियो भने गृह मन्त्रालयले डिसिजन गर्नु पर्यो।
हालसालै सुने मैले भूमिका मार्फत आउनुपर्छ भन्ने छ अरे मन्त्रालयमा भन्ने कुरा होइन, त्यो पनि राम्रो यो एकद्वार प्रणाली भन्ने हुन्छ होइन।
हजुर।
अब ल स्पष्ट छैन। अब 74 सालमा म र अहिले सर्वोच्चमा न्यायाधीश हुनुहुन्छ हरि भुइयाँ, उहाँ र मैले एउटा रिटमा बहस गरेँ, यो चाहिँ के हो त लैङ्गिक पहिचान भनेको भन्दाखेरि त्यो बेला चाहिँ सर्वोच्चले दुईवटा कुरा गर्यो। एउटा मान्छेले सो अनुभूत गर्ने कुरा हो भनेको what I realise होइन। अब यसलाई चाहिँ समाज अरूले त पुंलिङ्ग भनेर भन्नु मिल्दैन, अब त्यहाँ सर्जरीको कुरा आएन, सो अनुभूत आफूले आफ्नो जे भन्दै एक्सप्रेस गर्छस् गर। अब त्यो बेला अदर्स भन्ने कुरा आयो, किनभने मेल फिमेल नै छैन, एउटा क्याटेगोरी राखिदिउँ भन्ने थियो, आफैमा डिग्रेडिङ हो होइन, त्यो पनि अब डिबेटेबल छ अहिले अदर्समा आउन नचाहेको भन्ने। करिब करिब 1100-1200 जना हुनुहुन्छ अदर्समा नागरिकता लिएको, त्यो कम्युनिटीलाई पनि एड्रेस हुनुपर्ने जरुरी छ। अब 1000भन्दा बढी नै छ त्यो, मैले हालसालै के कुन लेटेस्ट तथ्याङ्क हेरेको थिएँ।
1100 जना हुनुहुन्छ है? हजुर
अब महिलै भएर आइसक्नुभयो, अब यो चाहिँ कसरी एड्रेस गर्ने हो, अब त्यो उहाँहरूलाई पार्लियामेन्टमा भूमिकाजी हुनुहुन्छ होइन।
हजुर। तपाईँले चाहिँ अब कानुनविदको रूपमा मान्छेहरूलाई फेसिलिटेट गर्दै गर्दा अथवा वकालत गरिरहँदाखेरि त एभ्रिडे लाइफमा त मान्छे त ठोकिन्छन् होला, त्यसमा पनि हजुर त सुरुदेखि नै यो एलजिबिटी क्युएस कम्युनिटीको मान्छेहरूसँग काम गरिराख्नु भएको छ।
मसँग नेसनल मात्र होइन, अहिले मसँग इन्टरनेसनल इस्यु पनि जोडिएर आएको छ।
हजुर, त्यो भन्दै गर्दाखेरि कति मान्छेहरू चाहिँ भिक्टिम अथवा यो नागरिकताको इस्यु अथवा को इस्युबाट कति जति चाहिँ हुनुहुन्छ?
कस्तो भने नागरिकता दुईवटा, एउटा नागरिकता, एउटा सेम सेक्स म्यारेज गर्नु नपाएर होइन। एउटा मसँग कस्तो केस आयो भन्नु होला भने पुरुष भनेर मैले मुद्दा दायर गरेको छु, उता श्रीमतीले पनि डान्स रेस्टुरेन्टमा काम गर्छ भनेर स्वीकारे भनेको मेरो लोग्ने चाहिँ तेस्रोलिंगी नै हो भनेर।
ए
ऊ मेरोमा आउँदाखेरि पुरै चाहिँ फिमेल भएर आउँछ।
हजुरलाई भेट्न आउँदा
उहाँ पुरुष भनेर मुद्दा दर्ता, अलरेडी बिहे भएको, डिभोर्सको केस छ। यस्तोसम्म प्रब्लम छ यो।
अब राज्यलाई चाहिँ अब आफ्नो जनताहरूको यस्तो खालको कम्प्लिकेटेड लाइफबाट गुज्रिरहेको मान्छेहरूलाई सपोर्ट गर्नलाई चाहिँ के समस्या भयो त?
अहिले त म भन्न त हुँदैन एज अ लयर, तर सुप्रिम कोर्टमा लो र त्यो रिटलाई यति लामो समयसम्म पेन्डिङमा राख्नु आफैमा अधिकार चाहिँ एक किसिमले रोकिदिने काम हो होइन। पालो आएर यो विषय के हो टुङ्गाइदिनु पर्थ्यो होइन। अब 72मा संविधानमा लेखेको कुरा, हामी त एसियाको एउटै मात्र संविधानमा लेख्ने देश हो होइन। यो इस्यु कहाँसम्म आएर जोडियो भन्नुलाई भने दुईजना कपालले चाहिँ विदेशमा बिहे गर्यो, सेमसेक्स म्यारिज विथ नेपाली। एउटा सुमन पन्त, उहाँले चाहिँ अमेरिकामा आफ्नो लेस्बियन पार्टनर बिहे गरेर नेपाल ल्याउनु भयो, भिसा माग्नुभयो, के त्यहाँ पनि त्यही छ। अध्यागमनको लले पनि त्यही भन्छ, महिला र पुरुषको चाहिँ केटा र केटी भनेर जिस्काउँछन् त्यहाँ अझै पनि विदेशमा बिहे गरेको नेपालीहरूको हो भने। दोस्रो अदिप पोखरेल भन्नेले नि कता जर्मनतिर गे म्यारेज गर्नुभयो, नेपालमा आउनु भिसा
भएन।
पाइरहनु भएको छ उहाँले स्पाउस भिसा। अब थर्ड कपाल आयो, सुप्रिम कोर्टले पेन्डिङ राखिदिएको छ। अब यसभन्दा अगाडि दुईजनाले पाइसकेको इस्यु चाहिँ थर्डमा आएर पेन्डिङ हुनु भनेको त कता कता अधिकारमा त सुप्रिम कोर्टै पनि त अहिले त्यति प्रोएक्टिभ हुन सकेन कि भन्ने पनि हो। जुन मैले अहिले 74 सालमा अन्याय भनेर अथवा चाहिँ मान्छेले सर्जरी नै गर्नु पर्दैन, यो के फिल गर्छौ त्यही नै हो भन्नु त 74 सालमा सर्वोच्चले व्याख्या गरिदियो।
त्यति भइसकेपछि 74मा सर्वोच्चले व्याख्या गरिदिइसकेपछि कानुन बनाउनलाई चाहिँ उहाँहरू किन प्यासिभ हुनुभएको होला त? नियत हो,
मेबी अब रिप्रेजेन्टेसन प्रपर नभएर पनि होला, एउटा राज्यको प्रायोरिटी नै परेन कि।
त्यो पनि हुन सकिन्छ।
किनभने हामी योभन्दा अगाडि जे देखिरहेछौँ त्यो सब पोलिटिकल ट्रान्सफर्मेसन छ क्या, त्यो केही व्यक्तिहरूको इगोको रूपमा चाहिँ देश चलाएर बसेको, त्यही चाहिँ लास्ट क्लाइमेक्सको रूपमा ब्रस्ट भएको थियो होइन। सर्टेन व्यक्ति सधैँ प्रधानमन्त्री घुमिरहने, एउटा कुनै देशको चाहिँ प्रधानमन्त्री भन्ने कुरा कुनै ज्योतिषले त सातचोटि हुन पाउँछस् भनेर हुने कुराहरू होइन, सक्षम व्यक्ति पुग्नु पऱ्यो नि होइन।
आफ्नो आफ्नो व्यक्तिगत स्वार्थमा मात्रै घुमिरहने।
अनि त्यो त देखियो, हाम्रो अहिले अब परिवर्तन पनि खोज्दै हुनुहुन्छ, संसदमै पुग्नु भएको छ भूमिकाजी, सोभिताजी कानुनै पढेर त्यहाँ पुग्नु भएको हो होइन। मलाई जहाँसम्म लाग्छ राज्यसभामा 12 जना जति त पुरै वकिलै हुनुहुन्छ, मेरै भाइहरू छन् कतिजना, किनभने यो जेनजी जेनेरेसन भने हुनाले 12 जना त उहाँहरूकोमा लयरको टिमै छ।
12 जना छन् है।
यज्ञमणि न्यौपाने नै उहाँहरूको चाहिँ अनुशासन कमिटीको चुनाव जितेर आउनुभयो होइन, उहाँहरू हुनुहुन्छ। अब यो राज्य फरवार्ड गइसकेको इस्युलाई अब चाहिँ उहाँहरूले कार्यान्वयन गर्नेतिर चाहिँ लाग्नु पर्यो र सुप्रिम कोर्टले पनि बाटो खोलिदिनु पर्यो होइन। यो चाहिँ राज्यको प्रायोरिटी मात्र भएर भएन नि त, अधिकारको कुरा त नेपालमा जबसम्म कानुन बन्दैन तबसम्म त सर्वोच्चले प्रचलनमा ल्याइदिनुपर्छ। अब संविधान आएकै 10 वर्ष बढी भइसक्यो होइन। अब भूमिकाजी संसदमै पुग्नु भएको छ, I'm hopeful यो 2-3 महिनामै मिराकल केही हुन्छ कि आशा गरौँ होइन।
आशा गरौँ, आशा गरौँ।
लामो समयदेखि एज अ गुड अब्जर्भर यो विषयमा रिसर्च पनि गर्दा हुन्छ होइन।
यो सेम सेक्स म्यारिजको कुरा गरिरहँदाखेरि चाहिँ एज व्यक्तिगत रूपमा चाहिँ हजुरलाई के लाग्छ, यो चाहिँ सरकारले इन्टरनेसनल ट्रेन्डलाई हेरेर पनि यसलाई चाहिँ खोलिदिनुपर्छ भन्ने लाग्छ कि अथवा हजुरको केही अरू नै छ?
होइन, अब यो यस्तो भयो कि अब यो हामी धेरै कुराहरू चाहिँ पश्चिमाबाट आयो भन्ने छ होइन, किनभने नेदरल्यान्ड फर्स्ट कन्ट्री 2001मा सेमसेक्स म्यारिज विश्वमा पहिलोचोटि लिगलाइज गरेको नेदरल्यान्डले हो।
अनि उनीहरूले विवाहको परिभाषा चाहिँ यस्तो राम्ररी लेख्यो, marriage is a union between any two consenting adult भन्ने।
वाउ।
विवाह भनेको चाहिँ दुई व्यक्ति, उमेर पुगेका दुई व्यक्ति बिचको सम्बन्ध हो। त्यहाँ हाम्रो जस्तो कुनै महिलाले पुरुषलाई भन्ने कुरै आएन, सिद्धियो।
है।
हाम्रो नेपालमा पनि महिला पुरुष केही लेख्नु आवश्यकै छैन। कुनै दुई व्यक्तिको त्यति एउटा दुई व्यक्ति लेख्नलाई चाहिँ मेरै घरको चाहिँ केही जाने हो जस्तो भयो कि हाम्रो सांसदहरू पहिला त एकदमै यो बुढो जेनेरेसनले त नेपाललाई धेरै पेलेकै हो। अब यो भन्न त अब फेरि गाह्रो छ नेपालमा होइन, अनि अनेक पोलिटिकल छ, हामीले त ट्रान्सफर्मेसन गर्न नसकेकै हो। त्यति धेरै अवसर थियो हामीसँग होइन, त्यसलाई क्यापिटलाइज गरिदिनु पर्ने ठाउँमा कसैलाई चाहिँ कसैको आस्था मन नपर्ला।
हो नि,
अब अहिले पनि तपाईँको युवराज सफलजी, हाम्रो सुरेन्द्र भण्डारीजीले त्यही रिटमा हाल्नुभयो, यो चाहिँ समलिङ्गी सब खारेज गर्नुपर्छ, सर्वोच्चले चाहिँ बन्द गर्नुपर्छ भनेर।
हो नि।
भनेपछि त्यो पनि भइरहेको छ प्यारलली। युवराज सफलजीले रिट हाल्नु भएको थियो, यो चाहिँ सबै चाहिँ नेपालमा रोकिनुपर्छ भनेर। भनेपछि त there are for and to's agreement त छ नि।
के अरे फरवर्ड जाने र ब्याकवर्ड जाने एनर्जी चाहिँ बराबरी जस्तो के है।
फेरि युवराज सफलजीले फेरि यहाँ युवराज सफलजीको नाम लिएपछि फेरि उहाँ to be not to be personal, किनभने त्यो केसमा म इन्भल्भ भएको हुनाले होइन, यता चाहिँ अलिक त्यो रिटमा म जोडिया हुनाले युवराज सफलजीले हालेर रिट त त्यही त हो नि, समलिङ्गी तेस्रोलिङ्गी कोही पनि हुँदैन, कुनै लिङ्गी पनि हुँदैन, यो चाहिँ विवाह नै रोक्नुपर्छ भन्ने हो नि त।
हजुर, हो नि।
त्यो रिट नै छ सर्वोच्चमा।
समाज कति धेरै हेट्रोजिनियस के है, किन होला?
पर्सि विवाह र पालो आयो भने यो दुइटै रिटसँगै सुनवाई हुने हो।
सँगै हुने हो।
एउटा रिटमा चाहिँ समलिङ्गी विवाह यो लैङ्गिक पहिचानलाई मान्नुपर्छ भन्ने छ, अर्कोमा होइन यो मास्नुपर्छ भन्ने छ।
तर होइन, यसलाई मास्नुपर्छ भन्नेहरूको पनि केही न केही उहाँहरूले त लजिक त दिनुहुन्छ होला, उहाँहरूको चाहिँ के बिग्रिँदो रहेछ सोध्नु भएको छ?
मैले लास्ट टाइम सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ताजी पनि हुनुहुन्छ, मिडियामा आएपछि हामीले पनि आफूलाई आफू इन्भल्भ भएको मुद्दाको चासो लिन्छ।
हजुर
रवि लामिछाने हुँदा समलिङ्गी विवाहलाई मान्यता दियो, रवि लामिछानेले चाहिँ यो परिपत्रै संशोधन गर्यो, उहाँको भाषा म यो बहस भयो भने सर्वोच्चमा पनि सुनाउँछु मेरो पालो आयो भने, because public डोमेनमा आएको कुरा मेरो पक्ष र अथवा चाहिँ मानव अधिकार प्रत्याभूत हुने कुरा मैले बेन्चलाई जानकारी गराउनु पनि पर्छ।
हजुर हजुर,
उहाँले भनेकै यस्तो पनि लजिक हुन्छ, रवि लामिछानेले चाहिँ अस्थायी विवाहको लागि गरिदियो, यो समाज भाँड्न लाग्यो भन्ने त्यो लजिकसँग चाहिँ त्यो यसलाई चाहिँ म सर्वोच्चमै I prove होइन, मलाई त्यहाँ अवसर पनि छ विवाह I'm waiting.
त्यो त कुतर्क नै भयो नि। आशा गरौँ। हामीले चाहिँ के अरे लिङ्ग परिवर्तनको बारेमा पनि कुरा गरिरहेका थियौँ। लिङ्ग परिवर्तनको कुरा गर्दै गर्दाखेरि नेपालमा चाहिँ एक्ज्याक्ट कन्डिसन चाहिँ कस्तो छ त? हजुरले चाहिँ अब त्यो कम्युनिटीका मान्छेहरूसँग हजुरको व्यवहार, उनीहरू काम भेटघाट त्यो एउटा भएको नाताले मैले सोधेको होइन।
मैले 68 सालमै लिङ्ग परिवर्तन गरेको साथीहरू चिन्थेँ मैले होइन।
हजुर
68 सालमै पनि लिङ्ग परिवर्तन भएको नेपालमा, महिला भनेर नागरिकता पनि पाउनु भएको छ। पछि सन्तोष पन्तजीको चाहिँ छोराछोरी भएपछि चाहिँ अलिकति नेपालमा ठुलो डिबेट भयो। सन्तोष पन्त त्यो बेला मिडियामा एकदम चलेको मान्छे, अनि साकार पन्त यसै एकैचोटि क्याटलिन पन्त भएपछि अब त्यो बेला साप्ताहिकहरू आउनु, त्यहाँ आयो न्युज आयो, अनि उहाँलाई चाहिँ
हजुर, मान्छेले थाहा पाएको पनि त्यतिखेरै हो यो पोसिबल रहेछ भनेर एउटा ग्राउन्ड लेभलको मान्छेले थाहा पाएको
होइन त्यसरी त नभनौँ त, किनभने ठमेलमा त क्रुजिङ साइट उहाँहरू आइसकेको थियो। तर अलिकति
हाइलाइटेड
त्यो इस्युले चाहिँ सन्तोष पन्त भन्ने त थियो नि त एउटा ब्रान्ड होइन, अहिले पनि छ।
हो।
सन्तोष पन्तले नेपालको यो मनोरञ्जनको क्षेत्रमा दिएको योगदान, म पन्त भएर फेरि त्यो प्रशंसा गरे पनि होइन, म नाता साता केही पर्ने भेटघाट चाहिँ भएको छ एक दुईचोटि।
हजुर,
अनि त्यसपछि अब के अरे सबैले अब त्यो मैले भनिहालेँ बिहे भएको हुन्छ, कतिको बच्चै छ हेर्नु, तेस्रो लिङ्गी भनेर आफूले चाहिँ पारलिङ्गी भन्ने हेरेर आउँछ होइन, बिहे भएकोहरू पनि छ, अब तराईतिर झन् त्यो ट्रेडिसनै छ होइन। अब सर्जरीको हकमा त मैले अहिले भनिहालेँ सर्वोच्चको फैसला सो अनुभूत गर्ने कुरा हो भन्छ, you don't need surgery, तर व्यवहारमा त छैन। अब सिडिओमा गयो भने ओडाबाट सिफारिस ल्याउनु पऱ्यो, ओडाले अब महिला भनेर अथवा ऊ भनेर त्यो डाक्टरको सर्टिफिकेट ल्यायो भन्ने अवस्था छ होइन। अनि सबैजना चाहिँ क्याबिनेटमा गएर निर्णय गराउनु पनि सक्दैन, पुग्दैन, सबैजना सर्वोच्च गएर फैसला गराउनु पनि सम्भव छैन होइन, सबैजनाको त्यो एसेस छैन भनेपछि त यसलाई अब सर्जरी नेपालमै पनि हुन थाल्यो।
सक्दैन, पहुँचै पुग्दैन नि।
फेरि कसले भन्दा नेपालको सरकारी हस्पिटल, सरकारी हस्पिटल पनि होइन, त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानै हो, टिचिङ हस्पिटलले सर्जरी गर्यो भनेर चाहिँ पुरै फोटो नै पुरै विथ एकदमै गर्वका साथ हालेको छ। त्यो ठिकै हो, सर्जरी गर्नु चाहनेहरूलाई टिचिङ हस्पिटलले गरिदिएपछि त झन् त्यो थाइल्यान्ड अमेरिका गएर चाहिँ तपाईँको लाखौँ रुपियाँ खर्च गरेर गर्ने सर्जरी नेपालमै फ्रीमै हुने।
अवसर भयो नि त्यो त राम्रै कुरा हो।
तर के हो भने सबैलाई चाहिँ सर्जरीको बल्कमा राख्नु भएन। सर्वोच्चले त सो अनुभूत गर्ने कुरा हो भन्छ, विश्वभरि हेऱ्यो भने जेन्डर भनेको आफूले रियलाइज गर्ने कुरा हो भन्ने नै छ, अरूले भनिदिने कुरा होइन।
कानुनविदको पोइन्टबाट हेर्दाखेरि चाहिँ कोही पनि मान्छे जो जो चाहिँ बाहिर आएर भोकल हुन सकिरहेको छैन, खुलेर बोल्न सकिरहेको छैन, त्यस्तो मान्छेहरूको लागि चाहिँ अब त्यो प्रोसेसमा जानु पर्यो भने पहिला उसले सरकार अथवा वडा नगरपालिकासँग कन्सल्ट गर्नुपर्छ होला कि सिधै डक्टरसँग गएर कन्सल्ट गर्नुपर्छ सर?
त्यो त मेडिकल कुरा भयो होइन, डाक्टरहरूले के भन्नु गराउनु भएको छ मलाई थाहा छैन। त्यो चाहिँ यो मेडिकल
होइन, मैले कानुनकै क्वेसन सोधेको।
मेडिकल कुराहरू, मेडिकल ट्रिटमेन्टको कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि यो उहाँहरूको प्रोफेसनल इथिक्स भन्ने छ, between doctor and between hospital and the client भन्ने छ। अब के के शर्त राखेर गरेको छ त्यो भएन, तर लिगल्ली राख्नु मिल्ने शर्तहरू चाहिँ देखिनँ मैले।
त्यो चाहिँ
छैन। अब स्पष्ट कानुन बनाइदिनु पर्यो। मानव अङ्ग प्रत्यारोपण ऐन भन्ने छ, अब यो अङ्ग प्रत्यारोपण पर्ने हो कि होइन, यो सर्जरी कुन किसिमको हो, it need to be redefine. अहिले चाहिँ छैन। अब टिचिङ हस्पिटलले गरिदिएको छ, I don't know.
कानुन बनाउने सेक्टरमा त कति धेरै मान्छेहरूको लाइफ अड्किएको हुँदो रहेछ है, मैले त कहिले रियलाइज पनि गरेको थिएन।
भिसै नपाएर चाहिँ तपाईँको नेपाली र विदेशी बिहे गरेर बसेका छन्, योभन्दा दुईवटा कपालले पाएको, अर्को थर्ड कपाल रोकिदिइरहेको छ, यस्तो छ होइन। अधिकार त कहाँ कहाँ रोकेका छन्, रोकेका छन्।
त्यस्तो चाहिँ किन हुन्छ? एउटा कपालले पाउने फेरि अर्को कपालको केसमा त्यही धारा उपधाराले काम नलाग्ने चाहिँ कसरी हुन्छ? त्यो डिस्क्रिमिनेसन
ल नबनेपछि you have only one option, Supreme Court जानु पर्यो। अनि सुप्रिम कोर्टको आफ्नो किसिमको व्याख्या हुनु पर्यो, एकरूपता छैन। हामी चाहिँ यही नै फैसला हुन्छ भनेर अगाडिको प्रेसिडेन्ट हेरेर जाँदा विश्वास गर्न सक्ने अवस्था छैन।
अब अहिले त एक किसिमले चाहिँ जेन्जीहरूको सरकार बनेको छ भनौँ न, अब टोटल्ली चाहिँ नयाँ पुस्ताको हातमा सरकार गएको छ। तपाईँहरू कति आशावादी हुनुहुन्छ कि अब चाहिँ जनताको हितमा स्पिरिटमा चाहिँ कानुन बन्छन् होला भनेर?
यो फेरि के अरे पुरानो शक्ति र नयाँ शक्ति भन्ने छ। अब यो फेरि पुरानो शक्तिवाला साथीहरू पनि छन् होइन, अब नराम्रो मान्नु होला। मैले केही साथीहरूको, मैले एकजना कोही नेपालको नाम चलेको पार्टीको सभापति, अनि मेरो एकजना डाक्टर साथीले मलाई एक दिन कल गर्नुभयो, फलानुले के गर्ला भन्दाखेरि यही परिवेशमा मैले चुनाव हार्छ फलानुले भन्नु, ल बाजी ठोकौँ भन्ने जस्तो कुरा गर्नुभयो, बाजी नठोकौँ, let's wait and watch भन्नुभयो। एउटा परिवर्तनको जुन समाजले चेन्ज एक्सपेक्ट गरिरहेछ होइन, त्यो त हामीले त यो नै आशा नगरेको योभन्दा बढी मिराकल त के होला होइन।
हो नि।
मिराकल भनेको इन the sense power कहाँबाट आउँछ भन्ने कुरा हो होइन। Almost 2/3 majority in the parliament भने त त्यो त विश्वमै मिराकुलस सिट हो, एकदम रेयरली विश्वमा कुनै देशको शासकले पाउने चाहिँ त्यो अधिकार हो। अब यो बेला नि त्यसलाई क्यापिटलाइज गरिएन भने त we would be हुन त के हुने हो, स्ट्याटस कोमा चलि नै रह नेपाल, पहिला पनि चलेकै हो होइन। इभन फ्युलै सर्टेज हुँदा नि घरमै दाउरा बालेर काठमाडौँमै घर भात पकाएर खाए नेपाली, त्यतिसम्म जाने हो हामी होइन। तर समस्यासँग जुझ्ने कुरा भएन। योभन्दा आशा त अरू त मैले भने नि,
आशा गर्ने ठाउँ त
मैले होइन, मैले त्यो पछि लिएर पनि होइन, म उहाँहरू कतैतिर आबद्ध पनि छैन, तर 2/3 मेजोरिटी इन एनी कन्ट्री र जुन किसिमको मान्छेहरूलाई चुनेर पठाउनु भएको छ, मैले भनिहालेँ 12 जना लयरै हुनुहुन्छ। लयर हुनु भनेको पार्लियामेन्टमा एकदमै राम्रो कुरा हो, किनभने पार्लियामेन्ट भनेकै तपाईँको बेलायतबाट आएको हो कि, अनि उहाँ पार्लियामेन्टेरियनलाई के भन्छ भन्दाखेरि ल मेकर भन्छ अर्को नाम भनेको। पार्लियामेन्टेरियन भनेको सांसद भनेको रहेछ, नेपालीमा उल्टा गर्दा ल मेकर भनेर गर्नु पर्थ्यो यिनीहरूले, कानुन बनाउने व्यक्ति भनेर। उहाँ यहाँ गलत व्याख्या गरिदियो, सांसद भनेर चाहिँ मन्त्री बनाउने हो, सांसद भनेर चाहिँ उ गर्ने हो, विकास बजेट लगेर हाल्ने हो भनेको।
स्कुल बनाउने,
त्यो प्र्याक्टिस चाहिँ गलत भयो पहिलेदेखि नै होइन। अब चाहिँ सांसदहरू चाहिँ सांसद भएर जानुभयो कि भन्ने लाग्छ मलाई। Let them make a law, ल बनाउनु अहिले गर्नुभयो नि अध्यादेश होइन, अध्यादेश मार्फत मैले विश्वविद्यालयको कहाँदेखि कहाँ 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 ती जति पढे लेखा भए पनि एउटा राजनीतिको चाहिँ कुनै पार्टीको पछाडि लाएर किन झोले नै भन्छौँ नि हामी, त्यो झोले कल्चरबाट तपाईँ पिएचडी गरेर के चाहिँ गर्नुहुन्छ विश्वविद्यालय?
हजुर हजुर अब माइन्डसेट त चेन्ज भएको छैन, अनि सर्टिफिकेट मात्रै बोकेर हिँडेर के गर्नु?
कतिसम्म भने हिजोसम्म पियुकाले राजीनामा दिँदाखेरि अरूले दिने आँट गरेनन् कि त्यो पद अझ पाइहालिन्छ कि भन्ने अझै पनि छ मान्छेमा, नैतिकता भन्ने नै भएन।
टियु त नेपालको ल्यान्डमार्क सेटर हो नि त, होइन? टियुकाले भिजै भनिदिइसकेको थियो, अब हामी सक्दैनौँ भनेर राजीनामा दिएर हिँड्नुभयो भनेपछि इथिक्सको एकदम अभाव थियो। यो पढे लेखेर मात्र नि हुँदैन, चेतना र पढाइ फरक चिज हो, होइन? जुन कुरा मैले बुझिरहेको छु, कहिलेकाहीँ दिक्क लाग्छ, जजले बुझ्नु भएन भने जस्तो लाग्छ कि एलजिबिटिआईको कुरामा, यो विदेशीलाई चाहिँ भिसा दिलाउने कुरामा यति लागि परेँ म, होइन? तर अनि they have option, एउटा एउटा आदेश गरेर चाहिँ लिङ्गरिङ भइरहेछ। अनि त्यो कुराहरू कहाँ गएर भन्ने त हामीले चाहिँ?
सर, यो सबै कुरा गरिरहँदाखेरि कुनै बेला, यो चाहिँ पर्सनल क्वेसन सोधेँ मैले लास्टमा हजुरलाई, कुनै बेला चाहिँ होइन म पनि अब ल मेकर भएर पोलिटिक्समा जानुपर्छ कि, त्यो काम गर्ने बेलामा जति हिन्डरेन्स हुन्छ नि पाइला पाइलामा, त्यो पोइन्टमा चाहिँ त्यस्तो थट हजुरलाई कहिले आएन?
म चाहिँ कस्तो कुरामा विश्वास गर्छु भने यो हरेक मान्छेको आफ्नो एरिया अफ इन्ट्रेस्ट हुन्छ, होइन? म कसरी ग्रुमिङ भएर आएँ, म कसरी बोलिरहेको छु र what I enjoy भन्ने। पहिला पहिला यो 68 सालतिर हामीलाई पनि यो पनि त्यतैको मान्छे रहेछ क्या, त्यही भएर त्यहाँ काम गरेसम्म भन्ने, होइन? म मन्त्रालयहरू जाँदाखेरि अब त्यो पढे लेखेका सरहरू पनि के हो भन्ने टाइपको जिज्ञासा राख्थेँ, होइन?
हजुर, भनेको त्यो हिम्मत चाहिँदो रहेछ है त्यो काम एडभोकेसी गर्नलाई पनि।
एकदमै एकदमै हिम्मत, हिम्मत नभए त पैसै आउँदैन, हिम्मत नभए त नामै आउँदैन। दुइटै कुरा त मान्छेलाई अहिले चाहिने होइन? एउटा नाम चाहियोस्, अर्को मनी आओस्। अब कहिलेकाहीँ यो एक रुपियाँ खर्च नगरिकन एउटालाई नागरिकता दिएर दिएको छु कि हालसालै, मलाई यति खुसी लाग्यो त्यो कुरा।
त्यो त धर्म भयो नि।
धर्मै भयो अब त्यो, होइन? फेरि अदालतमा सधैँ धर्म गर्नु पनि गाह्रो छ, एकदमै हाम्रो गाह्रो छ कि टेक्निकली।
तर नागरिकताको इस्यु जति सेन्सिटिभ त अरू के हुन्छ जस्तो पनि लाग्दैन सर।
नहुनेको बिचल्ली छ, नहुनेहरू मसँग बारम्बार ठोकिरहन्छन्, होइन? यति बिचल्ली छ। अब त्यो ब्युरोक्रेटिक माइन्ड सेटअप अझै पनि चेन्ज भएन, सिडिओहरू दिनै नखोज्ने अझै पनि एउटा एउटा चाहिँ
नखोज्ने। तिनीहरू त काइन्ड अफ त पापी हो जस्तो लाग्ने क्या, त्यो न्युजहरू हेर्दाखेरि कस्तो दुख्ने क्या हामीलाई अडियन्स भएर हेर्दा पनि।
सिडिओ साहबहरूलाई पापी नै भन्दाखेरि यहीँ फेरि मुद्दा लाग्यो दुईजनालाई, होइन? टु बी अनि त्यो पोस्टमा बसेर हरि देखाउनु पर्छ। न्यायाधीश र सिडिओ साहबहरूले त्यो उम्किन पाउनुहुन्न कि उहाँले न्याय गरिदिनु भन्न मिल्दैन।
जब कि उहाँहरूलाई त्यो बच्चा यही जमिनमा जन्मिएको हो, त्यही ठाउँमा जन्मिएको हो, अनि 15 वर्ष अगाडि त्यही डाँडामा जन्मिएको हो भन्ने यकिन भयो भने नागरिकता दिनलाई किन त्यत्रो महाभारत होला?
आफ्नै गोजीबाट दिए जस्तो गर्नुहुन्छ नागरिकता चाहिँ एकदम गाह्रो छ नेपालमा। अब त्यही माथि फेरि राष्ट्रिय परिचय पत्र अनेक अनेक झमेला थपिदिरहने, होइन? झन् सिम्प्लिसिटी बनाउने भन्दा झन् कम्प्लेक्स बनाउने अवस्था छ। यो एउटै मान्छेलाई कतिवटा चाहिँ परिचय पत्र बनाइरहने भन्ने पनि छ। पहिला भोटिङ कार्डमा 68 सालको फोटो हेरेको आफै कहाँ कस्तो रहेछु भन्ने भयो, किनभने उहाँले दिएको क्यामेराबाट खिच्नुपर्ने।
हजुरसँग भेट्नुभन्दा अगाडि चाहिँ मलाई चाहिँ के अरे यो एलजिबिटिक्यू कम्युनिटीको बारेमा जान्ने एकदम धेरै उत्सुकता थियो। अनि हजुरसँग कुरा गर्ने क्रममा चाहिँ कुरा गर्दै जाँदाखेरि चाहिँ न्यायालयभित्र आफैभित्र पनि कति धेरै च्यालेन्जेस हुँदो रहेछ, अनि वकिलहरू कानुनविदहरूको काममा पनि उहाँहरूको झन् धेरै च्यालेन्जेसहरू हार्डसिपहरू हुँदो रहेछ जस्तो फिल भइरहेछ क्या मलाई चाहिँ।
पेसी भएको दिन त कहिलेकाहीँ त त्यो केही पनि नखाइकन बसिन्छ, त्यति प्रेसर हुन्छ आफूले गरेको काम भन्ने हुन्छ, होइन?
है,
अब यस्तो छ कि नेपालमा अब हामी फेरि आफ्नो क्षमतामा विश्वास गर्ने मान्छेहरू पऱ्यो। अब कसको नाम कहाँ चलेको, कसले कति कमायो, त्यतातिर हाम्रो इन्ट्रेस्ट छैन। अनि आफ्नो काम इमान्दारीपूर्वक गरौँ भन्ने हो। वकिल बाघ यो पहिचान नि त बनाएको छु नि त मैले। त्यो आइतबारको दिन अफिस गएर कालो कोट लगाएर यहाँ बोल्न आएको छु।
हो नि।
It feel मलाई एकदमै प्राउड फिल हुन्छ, किन मैले स्टोरी राखेको थिएँ, एकजना श्रीमानले हाहा गर्नुभएको रहेछ, उहाँले चाहिँ रमाइलो मानेर आज बिदाको दिन वकिल साहब चाहिँ सर्ट लाएर अफिसमा बसेर स्टोरी हालेछन् भने चाहिँ आज के गर्ला आयो, किनभने त्यो दिन बिदाको दिन मैले आएर एज अ लयर कालो कोट लाएर यो प्लेटफर्ममा बोल्न पाउनु भनेको त मेरो I also feel proud. जे जे भयो हामी यस कुराकानी, होइन, व्यक्तिगत रूपमा कसैसँग केही छ
त्यसमा त्यो हुँदा हुँदै पनि तपाईँले जुन एरियाको मान्छेहरूको लागि काम गर्नुहुन्छ, एडभोकेसी गर्नुहुन्छ, it's really proud of you sir. हामी सबैले हजुरहरूको जस्तो मान्छेहरूलाई, पर्सनालिटिजहरूलाई प्राउड गर्नै पर्छ, किनभने माइनोरिटिजहरूलाई त माइनोरिटी जुन अल्पसङ्ख्यकहरू हुनुहुन्छ उहाँहरूको लाइफ पनि त लाइफै हो नि त आफ्टर अल त।
एक्ज्याक्टली। अब यो विषय त अहिले राम्ररी राख्न सक्ने मान्छे नै म यो अहिले अलिकति यो विषयहरू गोलमाल भइरहेको कारण पनि त्यही हो जस्तो लाग्छ कि, होइन? एउटा मैले भने त्यो जो विदेशी बिहे गरेर बस्यो उसलाई किन रोक्ने, होइन?
हो नि। उसको पनि त ह्युमन राइट त छ नि, ह्युमन राइट्स त हुनुपर्छ नि त।
नेपाली हो नि त, पार्टनर त नेपाली हो नि त, होइन? यस्तो किसिमको कम्प्लिकेसनहरू चाहिँ धेरै छ कि। अनि यो ट्याकल गर्दा गर्दा अब तपाईँले अहिले पनि भन्नुभयो सरकार चेन्ज भयो, यो नियुक्तिहरू के के हुने यसलाई उहाँले सेटल गरेपछि यो चाहिँ देशमा
अब के के इम्प्रुभमेन्ट हुँदो रहेछ, अब 6 महिनापछि हजुरसँग फेरि कुरा गर्न पाइयोस्।
अर्को
अनि यही जोनमा गएर फेरि कुरा गर्न।
अर्को कुरा मलाई भर्खरै याद भयो, एन्सर गरिहालेँ। राजनीतिमा हामी अलिकति प्रब्लम योभन्दा अगाडि के भयो भन्दाखेरि चिया पसलमा बस्ने मान्छेलाई they knows what will happen in the parliament, जब कि त्यो none of my business, it is their business नि, पार्लियामेन्टमा के हुन्छ भन्ने कुरा। हामी त्यस्तो भयो कि पोलिटिकल्ली हाम्रो 3 करोड जनसङ्ख्या भन्छ, अब कति थाहा छैन जनसङ्ख्या त होइन, लगभग त्यो मेरो घरमा सोध्नै आएन, मैले थाहै पाइनँ कसलाई कसले भनिदियो होइन, यस्तो छ सेन्सस, यो त भएको कुरा हो नि त।
लगभग।
यसपालिको सेन्ससमा मलाई कसैले केही सोधे आएन ल, कसैले सोधे
गर्ने कि गरेन पनि आफू पऱ्यो कि परेन पनि थाहा छैन।
मेरो त पढाइको क्याटेगोरी छ, मेरो त छ नि, मेरो होइन, एउटा मास्टर डिग्री पढाएको मान्छेलाई अनपढमा हालिदिएला साँच्चै, त्यो मलाई सोधे आएनन् भनेपछि यो सेन्ससमा के भर पर्ने, दिक्क लाग्छ कहिले काहीँ होइन।
व्यवसाय छ होइन।
हाम्रो गर्नकै लागि गर्ने सेन्ससले गर्दा पनि हो होइन। यो पोलिटिक्स भनेको चाहिँ there are certain वर्ग जो चाहिँ पोलिटिक्समा फिट हुन्छ। ऱ्याप हान्दा हान्दै बालेन प्रधानमन्त्री भएको पनि होइन,
होइन नि।
त्यो बिचमा ट्रस्ट
इन्टरनली वर्कआउट पनि काउन्ट गर्छ नि सर।
पिपुलबाट ट्रस्ट आएपछि डिमोरलाइज गर्नु त के बाँकी छोडेर गजेडीदेखि लिएर अनेक भनिन्छ होइन।
अरू अरू शब्द नि प्रयोग गरे।
होइन, अब त्यो ट्रस्ट भने त त्यो वर्गले गर्ने रहेछ क्या राजनीति भनेको चाहिँ। एउटा वर्ग रहेछ जो राजनीति गर्न पाएन, अब ठाउँमा पुगेको छ, let them do the politics। हामी वकिलहरू आफ्नै ठाउँमा ठिक छौँ, तर के कुरामा बेठिक छौँ भन्दाखेरि हामी एउटा मुद्दा आएको छ मेरोमा, वकिल हटाइ पाऊँ भनेर, वकिलले पैसा खाएर दुःख दियो भनेर, त्यस्तो किसिमको मुद्दाहरू पनि हेर्नुपर्ने स्थिति छ। दिक्क लाग्छ कहिले काहीँ होइन। त्यसमा आफू इथिकल भएर सबैजना आफ्नो ठाउँमा ऊ भइदिने हो भने त there is no problem छ त। प्रब्लम पनि हाम्रोमा सिस्टमले काम गरिदियो भने त केही पनि छैन। अब पोलिटिक्स गर्ने चाहिँ जनताले चुज गरेर पठाएको हो, they are the politician, केही त होला नि मान्छेले विश्वास गर्नु।
केही त रिजन होला।
नेपालभरिबाट छ होइन, 2/3 मेजोरिटी दिनुभयो। अब यस्तो कम्फर्टेबल मेजोरिटीमा यस्तो गर्छु भन्ने स्पिरिट भएका मान्छेले पनि नगरे त अब यो देश त अब पशुपतिनाथले नाइ नाइ, राम राम होइन, यो के अरे ज्ञानेन्द्र शाह बाँच्दासम्म लास्टमा श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून् भन्थ्यो।
राम राम भन्ने त हो।
लास्ट लाइन चाहिँ नेपालको राष्ट्र प्रमुखको लास्ट लाइन चाहिँ जहिले त्यही हुन्थ्यो। राजापछि पशुपतिनाथलाई पनि सम्झिन छोडे। अब यसो सरकारी भाषामा श्री पशुपतिनाथले हाम्रो कल्याण गरून् भन्ने लेख्थ्यो पहिला।
हो नि।
उयो पशुपतिनाथले कल्याण गरून् भन्ने बाहेक अरू उपाय छैन। मैले देखेको चाहिँ त्यही नै हो।
हस्, thank you. हजुरको यस्तो गहिरो ज्ञान, अनुसन्धान, अनुभवको लागि thank you. आशा गर्छु हजुर फेरि भविष्यमा पनि हजुरसँग यस्तै कुरा गर्न पाइयोस्, यसको अपडेटेड भर्सन फेरि 2-4 महिनापछि फेरि छलफल गर्न पाइयोस्। अडियन्सलाई पनि thank you, लास्टसम्म सुनिदिनु भयो। प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अब यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू म लिएर आउनेछु। Thank you so much.